नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। केपी ओलीलाई सत्ताच्युत गर्न सामूहिक राजीनामा दिनुपर्ने माधव समूहका सांसदहरूको निष्कर्ष। काङ्ग्रेस माओवादीसँग चुनाव समय गठबन्धनको प्रत्याभूति।
सरकारबाट केपी ओलीको बहिर्गमन अनिवार्य छ। त्यसको लागि हामी सामूहिक राजीनामा दिने तयारी गरेका छौँ।
गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पृथ्वी सुब्बा गुरुङले फेरि बाजी मारे। काङ्ग्रेसले बहुमत जुटाउन सकेन। कर्णालीमा थपिएका 3 मन्त्रीको शपथ भोलि। देशभर थप 9003 बढीमा कोरोना संक्रमण, करिब 4,500 डिस्चार्ज। आफै अक्सिजन प्लान्ट जोड्न निजी अस्पताललाई सरकारको निर्देशन। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले सामूहिक राजीनामा दिने निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सत्ताच्युत गर्न आफूहरूले राजीनामा दिन लागेका माधव समूहका सांसदहरूले बताएका छन्। स्रोतका अनुसार माधव समूहमा रहेका 20 जना सांसदहरूको राजीनामा पत्र तयार भइसकेको छ। तर केही सांसदहरू राजीनामा दिने विषयमा फरक मत राखेपछि अन्तिम पाइला चाल्न भने रोकिएको छ। माधव समूहका सांसद मेटमणि चौधरीले कम्युनिस्ट आन्दोलनलाई सखाप पार्ने अभियानमा लागेका केपी ओलीलाई सत्ताबाट निकाल्न अपरिहार्य रहेकोले सामूहिक राजीनामाको कठिन निर्णयमा आफूहरू पुगेको बताउनुभयो।
नेपालको कम्युनिस्ट आन्दोलनलाई केपी ओली जो पार्टीको अध्यक्ष, यो देशको प्रधानमन्त्री हुन्, यिनले समाप्त गर्ने काम गरिरहेकोले अब यो कम्युनिस्ट आन्दोलनलाई जोगाउने, समृद्ध बनाउने, पुनर्स्थापित गर्ने जिम्मेवारी हामी सबैको हो। त्यो कारणले सरकारबाट केपी ओलीको बहिर्गमन अनिवार्य छ र अर्को सरकार बन्नुपर्छ। त्यसको लागि हामी सामूहिक राजीनामा दिने तयारी गरेका छौँ। यदि सामूहिक राजीनामा दिएनौँ भने केपी ओलीको सरकार नै रहन सक्ने सम्भावना भएकोले हामी यो कठिन बाटो रोजेको।
आफ्नै पार्टीका अध्यक्षको नेतृत्वको सरकार ढालेर काङ्ग्रेस नेतृत्वको सरकार बनाएर चाहिँ तपाईहरुले कम्युनिस्ट पार्टीलाई अथवा लोकतन्त्रको रक्षा हुन्छ भनेर चाहिँ कसरी भनिरहनु भयो? खासमा अलिकति व्याख्या गरिदिनुहोस् न।
होइन, केपी ओली रहँदासम्म लोकतन्त्र बाँच्दैन। केपी ओली अब न कम्युनिस्ट पार्टीका मान्छे हुन सक्छन्, न यिनीबाट लोकतन्त्रको रक्षा हुन सक्छ। त्यसैले हामीले अब लोकतन्त्रको रक्षा पनि गर्नुपर्नेछ, कम्युनिस्ट पार्टीको समृद्ध पनि बनाउनु पर्नेछ र यो दुईटै विरोधी केपी ओली भएको कारणले यिनको बहिर्गमन हामीले रोजेको।
माधव समूहका दुईजना प्रभावशाली नेताहरूले आज दिउँसै आफूहरू सामूहिक राजीनामाका लागि तम तयार भएको संकेत गरेका थिए। नेताहरू भीम रावल र घनश्याम भूषालले सामाजिक सञ्जाल मार्फत ओली प्रवृत्तिलाई परास्त गर्न सामूहिक राजीनामा दिने तयारी भएको संकेत दिएका हुन्। नेता रावलले असाधारण समस्याको समाधान गर्न असाधारण पाइदा चालिने भएकोले फेरि पनि अलोकतान्त्रिक कार्य गर्नबाट केपीलाई रोक्न आवश्यक रहेको र त्यसका लागि आफूहरूको राजीनामा उचित रहेको धारणा राख्नु भएको छ। यस्तै नेपाल समूहका अर्का नेता घनश्याम भूषालले पनि आजै प्रधानमन्त्री ओलीसँग आत्मसमर्पण गर्न नसकिने बताउनु भएको थियो। आफूहरू विद्रोहको बाटोमा रहेकाले आत्मसमर्पण नगर्ने उहाँको भनाइ छ। यसअघि राजीनामा दिन तयार नभएको भनिएका सांसदहरूले पनि गुटको निर्णय मान्न तयार रहेको प्रतिक्रिया दिएका छन्। समूह छोड्दा खरिद बिक्री भएको आरोप लाग्ने भएकोले आफूले नेपाल समूहको निर्देशन मान्ने सांसद कलिला खातुनले बताउनुभयो।
जुन ग्रुपबाट म सांसद भएँ त्यही ग्रुपलाई चाहिँ छोडेर फेरि म उता गएँ भने के भन्छ भने ल किनमेल भयो, म चाहिँ एउटा इमान्दारी राजनीति गरेको मान्छे होइन, मेरो भनाइ चाहिँ त्यति हो, किनमेल चाहिँ भएको भएर उता गयो भने हुन्छ भनेर चाहिँ म फर्किएँ।
त्यसभए अब माधव समूहबाट नेताहरूबाट जे निर्देशन आउँछ त्यही मान्न तपाईँ तयार हुनुहुन्छ होइन?
हजुर।
हुन त माधव समूहभित्रै सामूहिक राजीनामाको विषयमा मतभेद नभएको होइन। केही नेताहरू राजीनामा दिने कठोर निर्णयमा जान नहुने दबाब नेतृत्वलाई दिइरहेका छन्। तर राजीनामा नदिए ओली सत्तामै रहने र आफूहरू थप चेपुवामा पर्ने निष्कर्ष माधव समूहमा निस्केको हो। माधव समूहको नेतृत्वले अर्को निर्वाचनसम्मै काङ्ग्रेस माओवादी गठबन्धनमा रहने गोप्य सहमति गरेको पनि स्रोतको दावी छ। नेता नेपालले उपनिर्वाचनमा अहिले राजीनामा दिएका सांसदहरूलाई जिताउने ग्यारेन्टी काङ्ग्रेस र माओवादीसँग मागेको स्रोतले बताएको छ। केपी ओलीलाई सत्ताबाट हटाउन माधव समूहसहितको गठबन्धन बनिरहेका बेला जनता समाजवादी पार्टीको ठाकुर महतो समूह भने ओलीको निरन्तरताको पक्षमा लागेको छ। यो समूह प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदा तटस्थ बसेको थियो। विपक्षी गठबन्धनमा बहुमत पुग्न नदिन ठाकुर र महतो बालुवाटार शीतल निवासतर्फ दौडधुप गरिरहेका छन्। तर माधव समूहका सांसदहरूले राजीनामा दिए ठाकुर महतोले जति प्रयास गरे पनि काङ्ग्रेस माओवादीको गठबन्धन सरकार बन्न बाधा पुग्ने देखिँदैन। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 9305 जनामा कोरोना संक्रमण देखिएको छ। PCR विधिबाट परीक्षण गर्दा 9238 जनामा र एन्टिजेन विधिबाट परीक्षण गर्दा 67 जनामा गरी 9305 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका मात्रै 3924 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 168 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाले ज्यान गुमाउनेको संख्या 4252 पुगेको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा 4444 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 3,16,463 पुगेको छ। नेपालमा हालसम्म 1,01,634 सक्रिय संक्रमित रहेका छन्। यसैबीच निजी अस्पतालले अक्सिजन हाहाकार भएको भन्दै संक्रमितको उपचार गर्न नसकिने भनेर हात उठाएको बेला सरकारले ती अस्पतालहरूलाई 15 दिनभित्र अक्सिजन प्लान्ट जोड्न निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयमा आज बसेको बैठकले 100 बेडमाथिका निजी अस्पतालले 15 दिनभित्र आफै अक्सिजन प्लान्ट जोड्नुपर्ने गरी निर्णय भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। गौतमले धेरै सरकारी अस्पतालहरूमा पनि अक्सिजन प्लान्ट रहेको भन्दै अब निजीले पनि आफै अक्सिजन प्लान्ट जोड्नुपर्ने बताउनुभयो। यस्तै अब कोरोना भाइरस विरुद्धको खोप लगाउन बाँकी व्यक्तिले खोप लगाउनु पूर्व फारम भर्नुपर्ने भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले अर्को चरणको खोप अभियानका लागि खोप लगाउने व्यक्तिहरूले अगाडि नै फारम भर्नुपर्ने जानकारी दिनुभयो। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पुनः नियुक्ति हुनुभएका पृथ्वी सुब्बा गुरुङले शपथ लिनुभएको छ। उहाँलाई प्रदेश प्रमुख सीता पौडेलले आज साँझ पद तथा गोपनीयताको शपथ गराउनुभयो। गुरुङले वैशाख 26 गते राजीनामा दिएपछि प्रदेश प्रमुख पौडेलले 3 दिनको समय दिएर प्रदेशसभाका दलहरूलाई बहुमतको सरकार गठनको दावी पेश गर्न आह्वान गर्नुभएको थियो। आज नेपाली कंग्रेसका सांसद कृष्णचन्द्र नेपाली पोखरेलले आफूलाई 4 दलका 31 सांसदको समर्थन रहेको भनी दावी पेश गरे पनि प्रदेश प्रमुख पौडेलले पोखरेलको दावी नपुगेको भन्दै संविधानको धारा 168 को 3 अनुसार गुरुङलाई अल्पमतको सरकारको मुख्यमन्त्रीको रूपमा नियुक्त गर्नुभएको हो। अब मुख्यमन्त्री गुरुङले एक महिनाभित्रमा प्रदेशसभामा विश्वासको मत लिनुपर्नेछ। यता मुख्यमन्त्रीमा गुरुङ पुनः नियुक्तिप्रति विपक्षी गठबन्धनले आपत्ति जनाएको छ। यसैबीच राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेशमा नेपाली कंग्रेसको नेतृत्वमा सरकार गठनका लागि सहमति नदिएका कृष्ण थापालाई संसदीय दलको नेताबाट हटाएको छ। सचेतक पियारी थापाले प्रदेशसभा सदस्य थापालाई संसदीय दलको नेताबाट हटाएको पार्टीको निर्णयबारे सभामुख नेत्रनाथ अधिकारीलाई जानकारी गराउनु भएको हो। तर नेता थापाले प्रदेश प्रमुखलाई अर्को पत्र पठाई गैर कानुनी काम कारवाहीलाई मान्यता नदिन आग्रह गर्नुभएको छ। थापाले आफू पार्टी कामको सिलसिलामा बागलुङमा रहेको अवस्थामा गैर कानुनी रूपमा किर्ते जालसाजी गरी दलको नेताबाट हटाइएको कारवाहीलाई वैधानिकता नदिन प्रदेश प्रमुखलाई आग्रह गर्नुभएको हो। उता कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। मुख्यमन्त्री शाहीले आज 3 जनालाई मन्त्री नियुक्त गर्नुभएको हो। मन्त्री बन्नेमा रुकुम पश्चिमका गोपाल शर्मा आर्थिक मामिला तथा योजना मन्त्री, सुर्खेतका बिन्दमान विष्ट आन्तरिक मामिला तथा कानून मन्त्री बनेका छन् भने माओवादी केन्द्रकी समानुपातिक सांसद तथा प्रमुख सचेतक सीता नेपाली जलस्रोत मन्त्रीमा नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्रीहरूको शपथ भोलि बिहान 11 बजे तय गरिएको छ।
वैकल्पिक सरकार गठनबारे छलफल गर्न बसेको जनता समाजवादी पार्टी जसपाका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बालकुमारी स्थित पार्टी कार्यालयमा बसेको बैठकमा वैकल्पिक सरकार गठनका विभिन्न विकल्पबारे छलफल भएको संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। लोकतान्त्रिक पार्टीमा फरक फरक धारणा आउनु स्वाभाविक भएको भन्दै उहाँले भोलिसम्म एकीकृत धारणा तय गरिने जानकारी दिनुभयो। कोरोनाको खोपमा भएको भनिएको कमिसनको चलखेल छानबिन गर्न माग गर्दै दर्ता गर्न खोजिएको रिट सर्वोच्च अदालतले फिर्ता गरेको छ। कोरोनाको खोपमा भएको भ्रष्टाचार छानबिन गर्न निष्कलंक व्यक्तिको नेतृत्वमा आयोग बनाउन माग गर्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी रिट लिएर सर्वोच्च पुग्नु भएको थियो। भण्डारीले गम्भीर विषय भएको हुनाले निवेदनमा सुनवाई गर्ने नगर्ने भनेर न्यायाधीशले निर्णय गर्नुपर्ने भए पनि अदालत प्रशासनले न्यायाधीश कहाँ जान नदिएको बताउनुभयो। गम्भीर मानवीय मुद्दामा लगेको रिट सर्वोच्चले दर्ता नगरेपछि अब नागरिक कहाँ जाने, न्याय कहाँ पाउने भन्दै भण्डारीले प्रश्न गर्नुभएको छ। प्रहरी प्रधान कार्यालयले घरमा हुने हिंसा, यौनजन्य हिंसा र लैङ्गिक हिंसा भएमा खबर गर्न आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयले हिंसा सहेर नबस्न सबैलाई आग्रह गरेको हो। निर्देशनालयले भनेको छ, लैङ्गिक हिंसा भएमा प्रहरीको 100 नम्बर, बालबालिका सम्बन्धी 104 नम्बरमा सम्पर्क गरौं। कोभिड-19 को महामारीमा प्राय जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। अहिले अधिकांश मानिस घरमा छन्। यस्तो अवस्थामा हिंसा बढ्न सक्ने भन्दै प्रहरी प्रधान कार्यालयले सचेत हुन सबैलाई आग्रह गरेको हो। नेपाल नगरपालिका संघले मुलुकमा तत्काल स्वास्थ्य संकटकाल घोषणा गर्न माग गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई ध्यानाकर्षण पत्र लेख्दै संघले फैलाउँदो महामारी नियन्त्रण गर्न नसके विकराल स्थिति आउन सक्ने भन्दै यस्तो माग गरेको हो। हाल महामारीको अवस्था हेरी सम्पूर्ण स्थानीय सरकारहरूमा स्वास्थ्य संकटकाल घोषणा गरी स्वास्थ्य सेवालाई प्रथम प्राथमिकतामा राख्ने र स्थानीय तहमा सोही बमोजिमको अतिरिक्त बजेटको व्यवस्था गर्न संघको माग छ। संयुक्त राज्य अमेरिकाले 36 करोड बराबरको स्वास्थ्य सामग्री नेपाललाई प्रदान गरेको छ। अमेरिकी रक्षा मन्त्रालयले कोभिड-19 महामारी विरुद्ध नेपाललाई श्वास प्रश्वास आइसोलेसनमा प्रयोग हुने सामग्री PPE, high flow oxygen device प्रदान गरेको हो। साथै टेलिमेडिसन उपकरण, परीक्षण साधन, ह्यान्ड वासिङ स्टेशन र हेल्थ क्लिनिकल सामग्री पनि संलग्न छन्। स्वास्थ्य मन्त्रालय र सीसीएमसीलाई ती सामग्री प्रदान गरिएको अमेरिकी दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैबीच कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै अमेरिकाले आफ्ना नागरिकलाई नेपाल भ्रमण नगर्न आज ट्रायल एडभाइजरी जारी गरेको छ। Centre for Disease Control and Prevention level 4 को भ्रमण सूचना जारी गरेको हो। अर्को सूचना जारी नभएसम्म नेपाल भ्रमण नगर्न भनिएको छ। यात्रुसँग तोकिएको भन्दा दोब्बर बढी भाडा लिने दुईजनालाई कलंकी र बस पार्कबाट ट्राफिक प्रहरीले पक्राउ गरेको छ। उपत्यकामा निषेधाज्ञा जारी भए पश्चात वैदेशिक रोजगारबाट घर फर्किने र जरुरी कामका सिलसिलामा उपत्यका बाहिरका जिल्ला जाने यात्रुहरूसँग बढी भाडा लिई ठगी गर्ने पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सप्तकोशी काउन्टर कलंकीमा काम गर्ने 12 का 41 वर्षीय हृदय नारायण शाह र गोंगबु काउन्टरबाट 35 वर्षीय कृष्ण चौधरी पक्राउ परेका हुन्। यसअघि निषेधाज्ञा पश्चात गोंगबु बस पार्क, कलंकी, कोटेश्वर र गौशाला क्षेत्रबाट यात्रु ठग्नेलाई ट्राफिक प्रहरीले पक्राउ गरिसकेको जनाएको छ। आज शेयर बजारको परिसूचक नेप्से स्थिर जस्तै रहेको छ। अघिल्लो दिनको तुलनामा जम्मा 0.56 अङ्कले नेप्से बढे पनि 2673 को अङ्क पार भएको छैन। आजको दिन नेप्सेको अङ्क स्थिर रहँदा 5 अर्ब 32 करोड रुपैयाँको शेयर कारोबार भएको छ। बैंकिङ 3, व्यापार 41, होटल तथा पर्यटन 6, अन्य 19, माइक्रो फाइनान्स 17 र जीवन बीमा 66 अङ्कले घटेका छन्। विकास बैंक 3, जलविद्युत 31, फाइनान्स 15, निर्जीवन बीमा 31 र उत्पादन 100 अङ्कले बढेका छन्। इजरायलको सेनाले गाजा स्ट्रिपमा आज बमबारी गर्दा 10 बालबालिका सहित 36 जनाको मृत्यु भएको छ। गाजा क्षेत्रबाट रकेट प्रहार भएपछि विभिन्न क्षेत्रहरूलाई निशाना बनाएर बमबारी गरिएको हो। यसलाई सन् 2014 यताकै सबैभन्दा धेरै हवाई हमला भएको अल जजिराले उल्लेख गरेको छ। गाजामा रहेका स्वास्थ्य स्वास्थ्य अधिकारीहरूका अनुसार हालसम्म 10 बालबालिका सहित 36 जना प्यालेस्टाइनीको मृत्यु भइसकेको छ भने कम्तीमा 250 जना भन्दा बढी घाइते भएका छन्। यसैबीच अमेरिकाले जोन्सन एन्ड जोन्सन कम्पनीको भ्याक्सिन भारतसँग सहकार्यमा भारतमै उत्पादन थाल्ने र सेरम इन्स्टिच्युट अफ इन्डिया जस्ता भ्याक्सिन उत्पादक कम्पनीलाई सहयोग गर्दै उत्पादन क्षमतामा अभिवृद्धि गर्ने उपायको खोजी सुरु गरेको छ। नयाँ दिल्ली स्थित अमेरिकी दूतावासका charge d'affaires Daniel B स्मिथले यस कुराको जानकारी गराएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। अमेरिकाले यति बेला फाइजर, मोडर्ना र जोन्सन एन्ड जोन्सन कम्पनीले उत्पादन गरेको भ्याक्सिन नै आफ्ना नागरिकहरूमा लगाउँदै आइरहेको छ। ललितपुर सिटी एफसी पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको क्वालिफायरमा प्रवेश गरेको छ। आज भएको दोस्रो सेमी इलिमिनेटरमा बुटवल लुम्बिनी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै ललितपुर क्वालिफायरमा पुगेको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा ललितपुरलाई जित दिलाउन कप्तान अन्जन विष्टले निर्णय गोल गरे। अब ललितपुरले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा काठमाडौँ रेजर्ससँग खेल्नेछ। ललितपुर र काठमाडौँ बीचको खेल भोलि हुनेछ। यस खेलको विजेताले फाइनलमा धनगढी एफसीसँग खेल्नेछ। र बंगलादेशसँगको एक दिवसीय सिरिजका लागि श्रीलंकाले राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेको छ। कुशल परेराको कप्तानीमा श्रीलंकाले 18 सदस्यीय टिम घोषणा गरेको हो। ढाकामा बंगलादेश र श्रीलंका बीच एक दिवसीय सिरिज हुनेछ। ढाका स्थित शेर बंगला नेशनल स्टेडियममा बंगलादेश र श्रीलंका बीच 3 खेलको एक दिवसीय सिरिज हुनेछ। विशेष सिरिज हुनेछ। विशेष सिरिज।